कानुन बनाउँदा त सुशासन, यसलाई व्यवहारमा लैजानको लागि, यसलाई व्यवहारमा लैजाने विषयवस्तु सम्माननीय प्रधानमन्त्रीज्यूले सरकारको तर्फबाट गर्नुपर्ने विषयवस्तु हो। यसको बारेमा सरकार कसरी सोचिरहेको छ, यसको बारेमा सरकार कसरी सोचिरहेको छ, म एउटा विषयवस्तु यो राख्न चाहन्छु भने हाम्रो चाहिँ विधेयकहरूका बारे पनि सम्माननीयज्यूले चासो राख्नुभयो। हाम्रो विधेयकहरूलाई छिटो अगाडि बढाउनको लागि सरकारको चाहिँ तदारुकताका पनि महत्त्वपूर्ण विषयवस्तुहरू हुन्छन्। त्यसको व्याख्या विश्लेषणका साथ यसमा पनि सम्माननीयज्यूले पक्कै ध्यान दिनुहुनेछ। यति दुईटा विषयवस्तु म राख्न चाहन्छु। धन्यवाद।
मान्य सरिता परसाई।
एकदम छोटो, प्रधानमन्त्रीज्यूको अर्को कार्यक्रम छ।
सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सबभन्दा पहिला सम्माननीय प्रधानमन्त्रीजीले समितिमा आएर सरकारको धारणा स्पष्ट राखेकोमा प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। अहिले देशमा धेरै नै मान्छेहरू निराश भइसकिसके जनताहरू। अब दुईटा देशको सबभन्दा ठुलो दलको कलुषण कमी बढेर जनताले अलिकति आशातिर अगाडि बढेका छन् र यो भ्रष्टाचार विधेयक भनेको यो देशको सबैभन्दा ठुलो विधेयक हो र जसलाई देशलाई जर्जर पार्ने उनै भ्रष्टाचार हो, जसले गर्दाखेरि अहिले भ्रष्टाचार कहाँ मात्रै छैन। अघि प्रधानमन्त्रीजीले भन्नुभयो राजस्व उठ्दैन, त्यही पनि सबैलाई थाहा छ ती कुराहरू। भ्रष्टाचारले गर्दा देश यति अराजकमा गयो कि अहिले मात्रै बङ्गलादेश मात्रै हिजो त्यत्रो घटनामा गयो भने हाम्रो देश पनि जान सक्दैन भन्ने परिस्थिति नहुन सक्छ। त्यस कारणले अहिले भरोसाको केन्द्रै भनेको हामी अस्थिर सरकार बन्दा बस्दा स्थिर सरकारमा दुईटा दल गएको हुँदा जनताले आश गरेको छ र यो स्पष्ट रूपमा जुन भ्रष्टाचार छ त्यसलाई रोक्न हाम्रो सम्माननीय प्रधानमन्त्रीजी स्ट्रिक्टली लाग्नुहुन्छ भन्ने मलाई विश्वास पनि छ र लाग्नु पनि पर्छ। र यो अख्तियारमा जसरी मेरो एउटा कुरा प्रधानमन्त्रीजीलाई म राख्न चाहन्छु, अख्तियारमा जो हामीले प्रमुख नियुक्ति गर्छौँ त्यो पोलिटिकल मान्छे नराखौँ, किनभने हामीले त्यो राख्दाखेरि छानबिनमा धेरै ठुलो जनताहरूले भर गर्न छोडिसके। त्यसले गर्दा अब एउटा सुशासन दिएर प्रधानमन्त्रीजी हाम्रो आदरणीय शेरबहादुर दाईहरू भनेको अब यो पछि धेरै धेरै लामो समयसम्म राजनीति गर्ने होइन, त्यसले तपाईँहरूले एउटा यो देशलाई ट्र्याकमा हुलिदिनुहोस् भन्ने हाम्रो युवाहरूको एउटा धारणा हो। र यो ऊभन्दा बाहिरको एउटा कुरा म प्रधानमन्त्रीजीलाई राख्न चाहन्छु। योभन्दा अगाडि हामीले सुभाष दाई सभामुख भएको बेला एकचोटि कुरा उठाएको थियौँ। यो जुन पुल्चोकको प्रधानमन्त्री क्वार्टर थियो, त्यो मन्त्री क्वार्टर चाहिँ उहाँ भैँसेपाटीमा बन्दै गर्दा त्यो पुल्चोकको मन्त्री क्वार्टरमा चाहिँ पछि सांसदलाई क्वार्टर बनाउने भन्ने कुरा थियो। यो सामान्य प्रधानमन्त्रीजीकै पालामा अलिकति बोल्ड डिसिजन गर्न सक्नुहुन्छ भनेर मैले राखेको, राख्न सक्नुहुन्छ र गर्न सक्नुहुन्छ भनेर त्यो ठाउँलाई चाहिँ हामीले सांसदहरूको सांसद भवन बनाऊ भन्ने प्रस्ताव पनि गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। मान्य चित्रबहादुर केसी। छोटो।
सभापतिज्यू, आज सरकार प्रमुख आएर चाहिँ भ्रष्टाचारको बारेमा बोलिहाल्नुभयो। मैले एक हप्ता पहिले संसदमा भनेको थिएँ, हामीले मुलुकको यही स्थितिमा परिवर्तन ल्याउन सकेनौँ र अहिलेसम्म जे जति भइरहेछ यसलाई निरन्तरता दिने हो भने बङ्गलादेशको बाढी नेपालमा पस्छ है भनेर मैले भनेको थिएँ त्यो दिन। नभन्दै एक हप्तामा चाहिँ अब बङ्गलादेशको कुरा त हामीले सुनिसक्यौँ। त्यस कारणले ऐनको खाँचो होइन, नियमको खाँचो होइन। जबसम्म हामी सत्तामा शक्तिमा बस्नेहरूको प्रवृत्ति परिवर्तन दुध पर्दैन भन्थे अरे, त्यस्तै चाहिँ भाषण हामीले कुरा गर्न जानेका छौँ। वास्तवमा जनतामा यति धेरै निराश आछ, यसले हामीले जुन सङ्घर्ष गरेर लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, अब यो चाहिँ मैले एक प्रकारको खतरामा गइरहेको देखेको छु, मैले नबुझेर हो कि। त्यस कारणले अहिलेसम्म जे जस्ता भए पनि हामीले अहिलेसम्मको काम कार्यको चाहिँ मूल्याङ्कन गरेर अब सचिएर जानुको विकल्प छैन। धन्यवाद।
राजेन्द्र पाण्डे।
सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू, अरू सम्पूर्ण मान्य सदस्यज्यूहरू, सम्माननीय प्रधानमन्त्रीज्यूले म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्ने स्पिरिटका साथ आफ्नो कमिटमेन्ट यो समितिमा जाहेर गर्नुभएको छ।
त्यसका लागि यो भ्रष्टाचार नियन्त्रण गर्ने कुरालाई विशेष महत्त्व दिएर सम्माननीय प्रधानमन्त्रीले यो विधेयकलाई चाँडो समितिबाट संसदमा पुर्याउन उहाँले हामीलाई सल्लाह पनि दिनुभयो, चाँडै पास गरिदिनुहोस् भनेर। त्यसको लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन पनि चाहन्छु। केही कुरा उठि पनि सकेको छ। यति बेला कर तिर्न जाँदा कर तिर्न चाहिँ नपाउने, भरे बेलुका तपाईँ र म कुनै ठाउँमा भेटौँ न, किन तिर्नुहुन्छ, योभन्दा कम तिरे नि पुग्छ नि, तपाईँलाई नि फाइदा मलाई नि फाइदा भन्ने खालका भाषाहरू विभिन्न ढङ्गले प्रयोग भएको देखिन्छ। र अघि कुरा पनि आइसकेको छ, नापी, मालपोत, वैदेशिक रोजगारी, यो कर राजस्व उठाउने हरेक ठाउँहरूमा भ्रष्टाचार रहित ठाउँ पाउन मुस्किल भएको छ। त्यस हुनाले कसरी यसलाई नियन्त्रण गर्ने, यसमा सम्माननीय प्रधानमन्त्रीज्यू अत्यन्त गम्भीर हुनु पर्यो र सिङ्गो आफ्नो क्याबिनेटलाई त्यही ढङ्गले परिचालित गर्नु पर्यो भन्ने लाग्छ। केही स्थानीय तहमा समयमै बजेट समेत सार्वजनिक हुन सकेका छैन। सामान्यतया हामी असार 10 गते स्थानीय तहमा बजेट सार्वजनिक गर्ने हाम्रो सिस्टम छ, तर त्यो सिस्टम फलो हुँदैन। आखिर यही संसदमा भएका राजनीतिक दलहरूका प्रतिनिधिहरू तल छन्, यहाँ संसदमा भएकै पार्टीका साथीहरू तल छन् र तिनैले आपसमा झगडा गरेर पनि बजेट आउन दिएका छैनन्। अब त्यो भ्रष्टाचार कमिसन वार्ड लेभलमा पुगेको छ, सामान्य जनतासम्म पनि पुगेको छ र त्यस हुनाले यसलाई कसरी नियन्त्रण गर्ने? हाम्रो केही कानुनहरू छन् जो राष्ट्रहित विपरीत छन् र हामी अहिले पनि मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई भन्न सुनाउनै राम्रो होला, एउटा प्रतिनिधि घटनाको रूपमा अघिल्लो वर्ष चिकित्सा शिक्षा ऐन आयोग ऐनकै कारणले गर्दा 73वटा नर्सिङ कलेज नेपालमा बन्द भए र नेपालको बन्द भए र नेपालको बोर्डरमा खुलेका छन्, त्यहाँ पढ्छन् र यहाँ आएर फेरि यहाँ सर्भिस गर्न चाहन्छन्। त्यस्तो कुरा हामीले ऐनको आम्दानी वर्षको खर्बौँ आम्दानी विदेश जाने भइरहेछ, हामी आर्थिक रूपले कमजोर भइरहेछौँ, राजस्व उठिरहेको छैन। यतातिर चाँडोभन्दा चाँडो ध्यान पुर्याउन सकियोस्। धन्यवाद।
मान्य सर्वेन्द्रनाथ शुक्ला।
धन्यवाद सभापतिज्यू, समयको लागि। सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूबाट आज जुन सरकारको भावना प्रतिबिम्बित भएको छ, यो आफै उपस्थित भएर जुन महत्त्वका साथ उहाँले भ्रष्टाचारको विरुद्धमा कुराहरू ल्याउनु भएको छ, यसले सरकारको इच्छा शक्तिलाई देखाइरहेको छ। कुनै पनि कानुन एउटा अस्त्रको काम गर्छ विकृति विरुद्ध लड्नलाई र मलाई लाग्छ हामीले जुन कानुनको विषयमा छलफल गरिरहेछौँ त्यो इच्छा शक्तिले मात्रै नभएर कानुन पनि बलियो चाहिन्छ भन्ने उद्देश्यका खातिर यो हो। र जति सक्षम कानुन हुन्छ विकृति विरुद्धको लडाईँ त्यति नै सार्थक हुन जान्छ, यो एउटा चाहिँ सिद्धान्त हो। त्यसैले यो जुन कानुन प्रस्तुत भएको छ मलाई लाग्छ यो सटिक हुनुपर्छ, स्पष्ट हुनुपर्छ र सार्थक त हुनुपर्छ नै, अनि मात्रै यसको प्रभावकारिता हुन्छ। हामी यसको छलफलमा गइरहेछौँ र भ्रष्टाचार एउटा यस्तो रोग भइरहेको छ धमिरा जस्तो, जसले आर्थिक मन्दीदेखि लिएर सम्पूर्ण कुरालाई, आर्थिक मन्दी अन्तर्राष्ट्रिय कुरा भए पनि यो भ्रष्टाचारले झन् यसको असर बढी देखाइरहेछ, जुन हामीले सबैले भोगिरहेछौँ। विभिन्न मान्यज्यूहरूले त्यसको उदाहरण पनि प्रस्तुत गर्नुभयो, म डिटेलमा जान चाहन्न, समय अत्यन्त कम छ। तर हामी यो लक्ष्यका साथ अगाडि बढौँ कि एउटा प्रभावकारी कानुन दिनुपर्छ जसले भ्रष्टाचार जस्तो विकृतिलाई जुन सर्वव्याप्त छ त्यसलाई अब प्रधानमन्त्रीज्यूले शून्य सहनशीलता भन्नुभयो, भन्नलाई त्यो राम्रो छ, तर अधिकतम ठाउँमा हामी पुर्याउँ, त्यो मेरो आग्रह हो। त्यो भन्दै यहीँ सिद्ध्याउँछु।
मान्य प्रकाश अधिकारी, त्यसपछि मान्य बुद्धिमान तामाङ।
धन्यवाद मान्य सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू र साथीहरू।
सबभन्दा पहिले के छ भने प्रधानमन्त्रीज्यू स्वयं यस समितिमा आइकन आफ्ना कुराहरू राख्नुभएको छ। भ्रष्टाचार सम्बन्धी नियन्त्रण उहाँले बारम्बार राख्नुभएको हो र अहिले सबैभन्दा मुख्य कुरो प्रधानमन्त्रीज्यूले राखेको मुख हेरेर चाहिँ भ्रष्टाचार गर्नेलाई छुट दिइने छैन भन्ने जुन महत्त्वपूर्ण उहाँले एउटा चाहिँ राख्नुभयो विचार, त्यो विचार वास्तवमा यसैलाई कार्यान्वयन गर्ने पक्षहरूमा कतिको चाहिँ प्रभावकारी हुन सक्ला, त्यतातर्फ पनि अलिकति ऐनहरू अलिकति बलियो भइदिएदेखि हुने थियो। सबै क्षेत्रमा भ्रष्टाचार व्यापक छ। भ्रष्टाचारले गर्दाखेरि आम जनता पीडित छन्, त्रसित छन्, हरेक ठाउँमा नदिकन केही कामै हुँदैन भन्ने भावना फैलिएको छ। यस बेलामा खास गरिकन त्यसलाई नियन्त्रण गर्न, भ्रष्टाचार नियन्त्रण गर्नको लागि नीतिगत, नैतिक र राजनीतिक भ्रष्टाचार न त्यो रोकिएसम्म अन्यत्र भ्रष्टाचार रोक्नलाई चाहिँ मलाई हुँदैन जस्तो लाग्छ। त्यसमा यस कारणले त्यो नैतिक र नीतिगत र राजनीतिक भ्रष्टाचार रोकिनको लागि मैले यस बेलामा प्रधानमन्त्रीज्यूलाई स्मरण गर्न चाहन्छु, नियुक्तिहरू हुँदाखेरि भागभन्डा गर्ने, त्यहाँ मुख हेर्ने, त्यहाँ चाहिने हेर्ने प्रवृत्ति बढेपछि के हुन्छ भने त्यसले अपेक्षित गरेको चाहिने नियन्त्रण हुँदैन। मुख हेर्ने उहाँहरूको बानी परिहाल्दो रहेछ, सबै मित्रता भइहाल्दो रहेछ। त्यसो हुँदाखेरि त्यतातिर अलिकति राजनीतिक रूपले सोचेर राजनीतिक भ्रष्टाचार नियन्त्रण गर्नेतिर जाँदाखेरि बेस होला भन्ने मलाई लागेको छ। प्रधानमन्त्रीजीले यति भन्दै धन्यवाद।
मान्य बुद्धिमान तामाङ, त्यसपछि मान्य रवि लामिछाने।
मान्य सभापतिज्यू, सम्माननीय प्रधानमन्त्री र मन्त्रीहरू, यो विधेयकको सम्बन्धमा मैले हिजो पनि सभापतिजीलाई कुरा गरेको थिएँ। यो विधेयक चाहिँ महत्त्वपूर्ण विधेयक छ र यो विधेयकको विषयमा चाहिँ नि पहिलो उहाँ चाहिँ प्रधानमन्त्री हुने बेलामा पेस गर्नुभएको रहेछ। त्यसमा यसमै चाहिँ उहाँलाई चाहिँ नि यो प्रस्तुत गर्न उहाँलाई लाउनु बेस हुन्छ, तपाईँले यसलाई बल गर्नुहोस् न मैले भने। उहाँले भने प्रधानमन्त्रीले मैले भन्दा भनेको छु तर टाइम पुग्दैन जसो मन्त्रीजी गृहमन्त्री आउनु हो जसो भने उहाँले भन्नुभयो। तर मैले जोडै गरेँ उहाँलाई चाहिँ नि जसरी भए पनि ल्याउने कोसिस गर्नुहोस् भन्ने। र सभापतिज्यूलाई धन्यवाद, प्रधानमन्त्री यहाँ उपस्थित रहनु भएकोमा। त्यसको साथसाथै प्रधानमन्त्रीले यहाँ आएर आफ्नो यो भ्रष्टाचार सम्बन्धी प्रतिबद्धता जनाउनु भएको छ, त्यो एकदमै राम्रो कुरा भएको छ। र जुन किसिमको यहाँको प्रतिबद्धता भ्रष्टाचार गर्दैन र गर्न पनि दिएन र भ्रष्टाचार महारोग हो, यसलाई चाहिँ नि सबैले चाहिँ यसलाई शून्यमा झार्नुपर्छ भन्ने कुरा र यो कुरा जुन प्रतिबद्धता जो छ बहुत राम्रो छ। यसलाई कार्यान्वयन गर्ने पक्षमा हामी सबै साथ दिन्छौँ। जहाँसम्म विधेयक यो छिटो पास गर्ने भन्ने कुरामा चाहिँ मैले अघि बैठक सुरु हुनुभन्दा पनि अघि मैले के प्रस्ताव राखेको थिएँ, यसलाई हामीले चाह्यो भने विदिन 15 10 दिनभित्रै पास गर्न सक्छौँ। त्यस कारण हामी सकेसम्म छिटो यसलाई पास गरेर पठाउँ। धन्यवाद।
धन्यवाद। मान्य रवि लामिछाने, त्यसपछि मान्य अनिता देवी।
मान्य सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सबभन्दा पहिला प्रतिबद्धताका लागि प्रधानमन्त्रीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्रीज्यू, हुन त अहिले दुईटा ठुला दलमध्ये एउटा दल प्रतिपक्षमा भइदिएको भए यो हल अझ बढी क्रिटिकल हुन्थ्यो, जुन प्रधानमन्त्रीज्यू कार्यकालका लागि पनि राम्रो हुन्थ्यो। मैले जब क्रिटिकल भनिरहेको छु त्यो आलोचनात्मक नभइकन त्यो आलोचना गर्ने हिसाबले होइन कि त्यो विषयवस्तुमा हुन्थ्यो भन्न खोजेको अर्थमा बुझ्नुहुनेछ भन्ने विश्वास लिएको छु। सबै ठिक छ प्रधानमन्त्रीज्यू, प्रतिबद्धता ठिक छ, तर हाउ भन्ने प्रश्न चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। कसरी? यसभन्दा अगाडि प्रधानमन्त्रीज्यूले व्यक्त गर्नुभएको प्रतिबद्धता र आजको प्रतिबद्धतामा केही पनि कमी छैन। अगाडिका प्रतिबद्धता पनि यीभन्दा कडा नै थिए, तर कसरी भन्ने एउटा एक्सन प्लान चाहिँ सरकारका तर्फबाट आयो भने त्यसले विश्वास गर्ने वातावरण बन्न सक्थ्यो। विशेष गरेर भ्रष्टाचारका विषयमा राजनैतिक दलहरूको संलग्नता जगजाहेर जस्तै छ। विभिन्न राजनैतिक दलहरूको अन्य भ्रष्टाचार आम नागरिकले दैनन्दिन भेट्ने, आज हामीले यही छलफल गरिरहँदा काहीँ न काहीँ कतै न कतै कसै न कसैले काम गर्नका लागि केही न केही बुझाएको छ भन्ने कुरा सजिलै अनुमान गर्न सकिन्छ। त्यो नागरिक तहमा भयो। तर राजनीतिक दल या राजनीतिक नेतृत्वको संलग्नताको ठुला ठुला भ्रष्टाचारका यी कुराहरू छन्, यिनलाई चाहिँ अन्त्य गर्नको निमित्त प्रधानमन्त्रीज्यूको निरन्तरको त्यो प्रतिबद्धताले पर्याप्त होला र जुन यस अगाडिको प्रतिबद्धता पर्याप्त होला र? किनभने जुन ढङ्गले सरकार निर्माण भएको छ त्यसमा यदि मान्नुहोस् सरकारमा संलग्न भएका राजनीतिक दलकै विषय उठेको छ, कयौँ ठाउँमा त उठेकै पनि छ। अख्तियारले हेरिरहेका विषयहरू कतिपय छन् भने कतिपय सरकारले हेरिरहेको विषय छ, चाहे सेक्युरिटी प्रेस, टेरामक्स, व्हाइट बडी, टिकापुर, नक्कली भुटानी, बाँसबारी, बाल मन्दिर, सहकारी ठगी, यति ओम्नी, गिरिबन्धु, यी जति पनि विषयहरू छन् यहाँ त राजनीतिक संलग्नताको चर्चा परिचर्चा चलिरहेकै छ नि। प्रधानमन्त्रीज्यूले यति भनिदिए मात्र हुन्थ्यो कि यी सबैका बावजुद पनि मसँग यो फरक प्रतिबद्धता छ, मसँग यो मेन्डेट छ, मसँग यो प्लान छ, जसले गर्दा सरकारमा जो सहभागी भए तापनि अथवा मसँग सरकारमा सहभागिता भएकै दलका कुनै पनि राजनीतिक दलका नेताहरूको पनि विषय आउँदाखेरि पनि त्यसमा गर्न सक्ने ग्राउन्ड चाहिँ यो छ भनिदिनु भयो भने चाहिँ अझ बढी विश्वसनीय होला। नत्र प्रधानमन्त्रीज्यू के हुन्छ भने यो चिज निरन्तर चलिरहन्छ। विश्वास हामीलाई चाहिएको होइन, आम जनतालाई विश्वास भयो भने पुगिहाल्छ। प्रधानमन्त्रीज्यूले न्यूनतम साझा कार्यक्रममा काम गरि नै रहनु भएको छ होला, अझै संसदमा या सरकारका तर्फबाट प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कामहरू बाँकी नै छन् होला। मैले अहिले उल्लेख गरेका यी चिजहरू आम जनताले विश्वास गर्न सक्ने गरी ती सम्बोधनहरू र ती कार्यक्रमहरूमा आउन् भन्ने अपेक्षासहित प्रतिबद्धताका लागि चाहिँ प्रधानमन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। चाहँदा चाहिँ तपाईँले सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। चाहँदा चाहिँ कति चाहनुहुन्छ, तपाईँको दायरा कति छ त्यो तपाईँ जान्नुहुन्छ, तर चाहने हो भने तपाईँले सक्नुहुन्छ, यति चाहिँ मलाई विश्वास छ। धन्यवाद।
धन्यवाद। मान्य अनिता देवी।
माननीय सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले जुन भ्रष्टाचार निवारण ऐनको जुन सम्बोधन गर्नुभएको संविधानभन्दा पनि माथि उठेर कतिपय संविधानको भाषाभन्दा पनि व्यवहारिक कुराहरू अहिले सम्बोधन गर्नुभएको, त्यस्तै अहिले जुन हाम्रो सेतो पानामा चाहिँ कालो अक्षरले जतिसुकै पनि अहिले हामीले कानुन ऐन सशक्त बलियो बनायो भने जबसम्म आफ्नो व्यवहारमा चाहिँ कार्यान्वयन गर्न लगाएन भने जतिसुकै यो निवारण चाहिँ हामीले बनाएर केही पनि हुँदैन। जुन अहिले हाम्रो सरकार छ, जुन ठुला दलको सरकार छ, यो समयमा पनि हामीले सशक्त रूपमा कानुनभन्दा पनि व्यवहार चाहिँ कार्यान्वयन गर्न लगाएन भने जनताको भरोसा चाहिँ कहीँ न कहीँ टुटिन जान्छ। जुन राम राज्यमा चाहिँ हामीले एउटा जनताको चाहिँ आँसु देख्न नसकेका थिए, त्यो चाहिँ अहिले जनताको इच्छा र अपेक्षा यहाँसम्म जागेको छ कि अहिलेको अवस्थामा हरेक ऐन कानुन यस्तो बनोस् कि जनताको बिचमा चाहिँ कार्यान्वयन होस् भनेर, त्यस्तै अहिले होस् भनेर म पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। मान्य हृदयराम थानी, त्यसपछि अन्तिम वक्ता मान्य दुर्गा राई।
माननीय सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, आज प्रधानमन्त्रीज्यू राज्य व्यवस्था समितिमा आएर जुन कुरा राख्नु भएको छ यसका लागि मलाई आज पछि के हुने हो थाहा छैन, मलाई आज अत्यन्त खुसी पनि लागेको छ। म भ्रष्टाचार अत्यन्त खुसी पनि लागेको छ। म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। यो कुरा सदनमा पनि सुने, यहाँ पनि सुने र खुसी अत्यन्तै छु भन्नु पर्यो। म के कुरा पनि आग्रह गर्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यू, भावना राम्रो हुँदा हुँदै पनि ऐन कमजोर भयो भने कार्यान्वयन गर्न सकिँदैन। उनीहरूले उन्मुक्ति पाउँछन्, जसले कसुर गरेका छन् उनीहरू उम्किन्छन्, यसतर्फ पनि ध्यान दिनुपर्छ भन्ने मेरो आग्रह छ। अर्को कुरो, अख्तियार अनुसन्धान आयोग अहिले जो छ वास्तवमा स्पष्टै छ, राम्रा मान्छेहरू होलान् बेग्लै हो, तर राजनीतिक भागबण्डामा गएको छ। अख्तियार अनुसन्धान आयोग राजनीतिक भागबण्डामा गइसकेपछि के हुन्छ भन्ने कुरा मैले व्याख्या गरिरहनु पर्दैन। सम्माननीय प्रधानमन्त्री यसका लागि अत्यन्त जानकार पनि हुनुहुन्छ। त्यसपछि यसतर्फ अलिकति सोच्ने हो कि अख्तियारका बारेमा ऐनै बनाउँदाखेरि पनि यो भ्रष्टाचार सम्बन्धीमा के गरेर हुने हो त्यसतर्फ ध्यान दिउँ भन्ने मेरो आग्रह छ। अर्को कुरो, अहिले यो ऐनको आएको म अलिकति कुरा गर्न चाहन्छु। भ्रष्टाचारको वर्ष किटान गरिएको छ। अब यो पछि गर्ने छलफलको विषय होला, तर म प्रधानमन्त्रीलाई जानकारी बनाउन चाहन्छु यो कति उपयुक्त होला, यस बारेमा पनि प्रधानमन्त्रीज्यूको हेक्का रहिरहोस् भन्ने मेरो आग्रह छ। त्यसै गरेर कानुन बमोजिम स्थापित सबै संस्थाहरू भन्ने छ, प्रधानमन्त्रीज्यूको भाषासँग मिल्छ। म भ्रष्टाचार गर्दिनँ, कसैलाई पनि गर्न दिन्न, कसैलाई पनि भन्ने कुरामा कानुन बमोजिम स्थापित सबै संस्थाहरू पनि यहाँभित्र जोडिन सक्छ कि ऐन बनाउँदाखेरि भन्ने मलाई एउटा आशा लागेको छ। अर्को कुरो, सम्माननीय प्रधानमन्त्रीज्यू, अहिले वास्तवमा भन्ने हो भने भ्रष्टाचार कुरा गर्दै जाने हो भने कहाँ भयो भन्दाखेरि सबै खाले नीतिगत निर्णयमा भ्रष्टाचार भएको छ भन्ने कुरा पनि छ। यो नीतिगत निर्णयमा जुन भ्रष्टाचार हुन्छ तलदेखि म किटान गरिनँ, बुझ्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यूले, नीतिगत निर्णयले मुलुकलाई अप्ठ्यारो पार्ने परिस्थिति आइरहेको छ। यसतर्फ पनि अहिलेको जो ऐनहरू बनाउने कुरा छ त्यसमा नीतिगत भ्रष्टाचार चाहे प्रदेशको होस् चाहे गाउँपालिकाको होस्, चाहे सङ्घीय क्याबिनेटको कुरा होस्, त्यहाँसम्म ल्याउन सकेको भए सम्माननीय प्रधानमन्त्रीले जे कुरा बोल्नुभएको छ, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भन्ने कुराको यथार्थ रूप आउन सक्थ्यो। यसमा आओस् भन्ने मेरो हार्दिक कामना छ। धन्यवाद।
धन्यवाद। माननीय दुर्गा राई।
माननीय सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यू र साथीहरू, विषयहरू सबै धेरैजना मान्छेले उठाउनु भएको छ र आज हामीले बुँदाको छलफल नगर्ने, सैद्धान्तिक रूपमा केही विषयहरू मात्रै राख्ने भएको हुनाले मैले त्यही विषयमा छोटोमा राख्न चाहन्छु। जस्तै अब आज सबभन्दा पहिला त प्रधानमन्त्रीज्यूले यसरी भ्रष्टाचारको यो हाम्रो ऐनलाई चाहिँ आफैले प्रस्तुत गर्नुभयो, यसको औचित्य के हो, किन ल्याइयो, यो कुराहरू चाहिँ एकदम सकारात्मक रूपमा यसको मैले सम्मान गर्न चाहन्छु। विषयहरू कस्तो हो भने अहिले अब जसरी आयो यी विषयहरू चाहिँ अलिकति हामीले संशोधनकर्ता पनि हो म हुन त, तर पनि अलिक अपुग जस्तो कस्तो कस्तो यो आएछ, हामीले धेरै नै मेहनत गरेर यसलाई चाहिँ पारित गर्नुपर्ने हुन्छ। हामीसँग भएको चारवटा विधेयकहरू छ, चारवटा विधेयकमा यो हामीले यो सकेपछि हामीले निरन्तर अरू तीनवटामा जान्छौँ। यो महत्त्वपूर्ण विधेयक हो। यो विधेयक भनेको सुशासनसँग जोडिएको, भ्रष्टाचार भनेको सुशासनसँग पहिला जोडिन्छ, त्यसैले सुशासनसँग जोडिएको यो हाम्रो विधेयकलाई हामीले महत्त्वको साथ नै छलफल गर्नेछौँ भन्ने कुरा पनि हुन्छ। तर अब यहाँनिर हाम्रो कुरा के छ भने ऐन हामीले 59 को ऐनले संशोधन गर्न हामीले विधेयक ल्यायौँ, तर अब ऐन त भएको ऐनलाई पनि हामीले सशक्त रूपमा कार्यान्वयन गर्न नसकेको हो भन्ने मेरो मत छ। र अर्को कुरा चाहिँ हाम्रो प्रवृत्तिगत कुरा र हामीले उपयोग प्रयोग गर्दै गरेको हाम्रो अभ्यासहरूले अलिकति भ्रष्टाचारलाई चाहिँ प्रोत्साहन दिएको छ भन्ने मेरो यो मत हो। किनभने हामीले भ्रष्टाचार एकातिर गर्ने, अख्तियारले अनुसन्धान गर्ने, फेरि हामीले दबाबहरू दिने, यो हाम्रो राजनीतिक दबाब बढी हाम्रो छ। यो राजनीतिक हस्तक्षेपलाई हामीले चाहिँ छोड्नुपर्छ भन्ने मेरो मत हो। यो गरियो भने हामीले यो विधेयकलाई अझ समृद्ध हामी बनाउँछौँ, विषयगत हाम्रो बुँदागत हाम्रो छलफल हामी गर्छौँ। ऐनलाई प्रयोग गर्नको लागि हाम्रो प्रवृत्तिहरूलाई कसरी न्यूनीकरण गर्ने होला भन्ने बारेमा पनि सरकारको प्रधानमन्त्रीज्यूको चाहिँ स्पष्ट गरी आयो भने यसलाई चाहिँ हामीले चाहिँ अझ सुशासनलाई, साँच्चीकै सुशासनको लागि, समृद्धको लागि चाहिँ हामीले यसलाई देश मुलुकलाई अगाडि बढाउन सक्छौँ। नत्र भने फेरि अब ऐन छैन अथवा भन्नका लागि भन्ने भन्दा पनि गर्नका लागि गर्ने भन्ने कुरा चाहिँ मैले राख्न चाहन्छु। सभापतिज्यूले छोटो छोटो भन्दा राख्नु। धन्यवाद, यति कुरा हो।
धन्यवाद माननीय सदस्यज्यूहरू। माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले भर्खरै फोन गरेर म विराटनगर छु, आज सम्माननीय प्रधानमन्त्रीज्यू आउने समाचार सुने, मलाई पनि आउन तीव्र इच्छा थियो तर विराटनगर थिएँ, म आउन सकिनँ। सम्माननीय प्रधानमन्त्री र समितिलाई म उपस्थित हुन नसकेको जानकारी गराइदिनु भनेर मलाई भन्नुभयो। यसै समितिको सदस्य उहाँ पनि हुनुभएकोले त्यो सूचना म यहाँ पहिला जानकारी गराउँछु। अब माननीय सदस्यज्यूहरूले राख्नुभएको जिज्ञासामा प्रश्नहरूमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो धारणा राख्न समय उपलब्ध गराउँछु।
धन्यवाद सभापतिज्यू। म व्याख्यामा जान्न, खालि अलिक कार्यक्रमहरूमा जानुपर्छ। पहिलो कुरा, यस समिति समक्ष म स्पष्ट गर्न चाहन्छु, पहिलेको जस्तै प्रतिबद्धता हो कि भन्ने कुरा। प्रतिबद्धता चाहिँ पहिलेको जस्तै हो। के पहिलेको जस्तो भने मैले पहिले पनि जिन्दगीमा कहिल्यै भ्रष्टाचार गरिनँ, भ्रष्टाचार सहिनँ पनि। अब मेरो नजरभन्दा बाहिरबाट भ्रष्टाचार हुनु बेग्लै कुरा हो। राजनीतिक हिसाबले कसैले लान्छित गर्नका लागि केही कुरा उठाउनु, हिलो छ्याप्ने प्रयास गर्नु बेग्लै कुरा हो। म दावाका साथ भन्छु, यो धरतीका अदालतमा मात्रै होइन कि चित्रगुप्तका अगाडि पनि जवाफ दिन तयार छु भनेर म जवाफ दिन चाहन्छु। मेरो बिल्कुलै मलाई आर्जन गर्नु छैन, धन आर्जन गर्नु छैन र राज्यको सम्पत्ति, सार्वजनिक सम्पत्ति अपचलन गरेर त्यसलाई आफ्नो बनाउनु छैन। त्यो मेरो नैतिकताले पनि दिँदैन र मलाई आवश्यक पनि छैन, त्यो मेरो सोच पनि होइन। तसर्थ म मान्यज्यूहरूलाई ढुक्क रहन, अब कहाँ के सामाजिक सञ्जालमा कसले गाली गर्यो, कसले मुख छाड्यो, त्यो बेग्लै कुरा होला, तर कसैले के लेख लेख्यो होला, कसैले के कारणले रिस उठ्छ त्यो म बुझ्दिनँ, रिस उठ्यो होला, केही भनेको होला, तर म यहाँहरूका अगाडि, यो गरिमामय समितिका अगाडि, समितिका सभापति र सदस्यहरूका अगाडि भन्न चाहन्छु, मैले भ्रष्टाचार गरिनँ र गर्न कसैलाई इजाजत पनि दिएको छैन। अब कहिले कहिले मेरो बुत्ताभन्दा बाहिर, मेरो जानकारीभन्दा बाहिर अरूले गरेका कुरा रोक्न नसकिएको होला, तर गर्न दिएको होइन। म स्पष्ट गर्न चाहन्छु। फेरि पनि मेरो प्रतिबद्धता, दृढ प्रतिबद्धता छ, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, जो कोही होस्। अब तपाईँहरू कोएलिसन सरकारमा हुनुहुन्छ, मैले एउटै शब्दमा भनिसकेँ त, कसैको अनुहार हेरिँदैन। भ्रष्टाचारको मामलामा कसैको अनुहार नहेरिकन, म यस समितिलाई भन्न चाहन्छु, कसैको अनुहार नहेरिकन भ्रष्टाचारको सम्बन्धमा हामी कडा नीति अख्तियार गर्छौँ। यो प्रचारबाजीको लागि होइन, यो स्थितिमा सुधार ल्याउन, अवस्थामा सुधार ल्याउनका लागिको प्रतिबद्धता हो कि कसैको अनुहार नहेरी, कसैप्रति स्नेहभाव वा वैरभाव नराखी। मैले अघि नै पनि भने, यसमा न स्नेहभावको कुरा छ, न वैरभावको, न निकटताको कुरा छ, न दूरताको। यस्ता कुराहरूबाट पृथक रहेर देशका लागि काम गर्ने हो। त्यस कुरामा अहिलेको सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीको हैसियतले म एस्योर गर्न चाहन्छु यस समितिलाई कि यसमा कुनै दिन तलमाथि परेको तपाईँहरूले पाउनुहुने छैन, कुनै दिन। त्यसमा म ढुक्क रहन आग्रह गर्न चाहन्छु। एउटा नीति नभइकन जे कुराहरू भइरहेका छन् त्यसलाई नीतिमा ल्याउनु नीतिगत भ्रष्टाचार होइन। नीति बिनै जे भइराखेका छन् नि त्यसलाई नीतिमा ल्याउनु। सामाजिक प्रबन्ध भनेकै त्यही हो, सामाजिक स्थिति भनेकै त्यही हो। सामाजिक विधि, स्थिति, प्रथाहरू कसरी विकास हुन्छन् भन्दा पहिले स्थिति हुँदैन, स्थिति नभएका बेला पनि व्यवहार त चलिराखेका हुन्छन् नि। हाम्रा अहिले जति कानुन छन् हिजो त्यति कानुन थिएनन्, व्यवहार त चलिरहेको थियो, तिनै कुराहरू त भइरहेका थिए, समाज चलिरहेको थियो। तर अहिले हामीले थुप्रै कानुन बनाएर त्यसलाई स्थितिभित्र ल्याएका छौँ, विधिभित्र ल्याएका छौँ। ऐन कानुन भनेको नभएको परिस्थितिमा पनि यो भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गर्न बनेको विधेयकमा हामी छलफल गर्दै, अथवा मूल विधेयक नै कहिलेको, मूल ऐन कहिलेको भन्दा 59 को मूल ऐन, त्यसलाई हामी संशोधन गर्न खोज्दैछौँ, पहिलो संशोधन। अर्थात् नभएका कुराहरू, पहिले नभएका कुराहरूलाई फेरि ल्याउन खोज्दैछौँ हामी। अर्को, राजनीतिक नियुक्ति अख्तियारमा भएको छैन, अख्तियारमा राजनीतिक नियुक्ति भएको छैन। ब्युरोक्रेसीबाट खारिएर माझिएर आएका र ब्युरोक्रेसीमा स्वच्छ भनेर मानिएका मान्छेहरू, त्यस्तो मान्छेहरू आएका छन्। अर्को, संसदीय सुनवाईको पाटाहरू गुज्रिएकै होलान्, संसदीय सुनवाईका बाटाहरूबाट गुज्रिएकै छन् तिनीहरू। र संसदीय सुनवाईले अब कसैलाई धित नमरे हुनसक्छ, सबका सब चाहिँ बदर गरिएन भनेर प्रधान न्यायाधीश बन्न लागेका मान्छेको नियुक्ति बदर भएको छ, सिफारिस भएको छैन। त्यस्तै निर्वाचन आयुक्त हुन खोजेका मान्छेको भएको छैन। सुनवाई समितिले काम त गरेकै छ त, अब जहाँ गर्नुपर्ने त्यहाँ गरेको छ। सुनवाई समितिले उजुरी आह्वान गरेको छ, गर्छ पनि उजुरी आह्वान, 10 दिनको समय दिन्छ। अनि ती उजुरीमाथि बयान, छलफल, पक्ष विपक्ष झिकाएर आम्ने सामने राखेर त्यसरी गर्छ। त्यसकारण कतिपय पहिले पहिले जुन भनिन्थ्यो यो सुनवाई समितिको काम छैन भनेर भनिन्थ्यो, त्यो पनि अहिले सही प्रमाणित भएन। सुनवाई समितिको काम रहेछ, सुनवाई समितिले प्रभावकारी ढङ्गले काम गर्दो रहेछ, तर गर्नु छ भने न हो। अब आफ्नो मान्छे एउटा मेरिटोक्रेसीको ड्रामा कहिले कहिले मैले नेपालमा हुने गरेको देखेकै छु, तपाईँ हामीले पनि देखेकै छौँ। मेरिटोक्रेसीको ड्रामा हुन्छ, ड्रामा गरेर इन्टरभ्यूमा के हुन्छ, तपाईँको घरका, तपाईँको नाम के सोधिन्छ, मेरो नाउँ फलाना, घरका फलाना ठाउँ, बाउको नाउँ फलानु, आमाको नाउँ फलानु, विवाहित अविवाहित विवाहित, श्रीमतीको नाम फलानी, ल जानुस्। अनि इन्टरभ्यूमा फेल हुन्छ। सबै कुरा सही बताएको हुन्छ तर इन्टरभ्यूमा फेल हुन्छ। सबै जाने जानेकै सोधेको छ फेरि फेल हुन्छ, सबै कुरा मिलेको छ फेरि फेल हुन्छ, फेरि फेल हुन्छ। भनेपछि यो मेरिटोक्रेसीका पनि रङ्ग रङ्ग रूप रूप छन् क्या मेरिटोक्रेसीका। त्यसकारण मेरिटोक्रेसी भन्दा पनि हामीले मेरिटोक्रेसी नै गर्ने हो, तर त्यसमा अनेस्टली गर्नु पर्यो। आफ्नो मान्छे राखियो भने मेरिटोक्रेसी भयो, नत्र भने भएन। अब यो बडो गाह्रो छ यो मेरिटोक्रेसीको कुरो पनि नि। मेरो आग्रह के छ भने, मेरो आग्रह अहिलेको समय भनेको आफ्नो आफ्नो मान्छे छानी छानी नियुक्ति गर्ने होइन, वास्तवमा देशलाई प्रभावकारी परिणाम दिने मान्छे नियुक्त गर्ने हो। बसेका मान्यजीहरूलाई म भन्न चाहन्छु, कहीँ कतै सिफारिस नगरेका आफ्नो मान्छे नबोकेको मान्य हुनुहुन्छ कि हुनुहुन्न? खैर, अब त्यसो भएको हुनाले यो हामी अघि अलिक छलफलमा आइसकेको छ, हामी आफै हरेकले पनि सच्चिनु पर्यो क्या, हरेकले पनि सच्चिनु पर्यो, सच्चिन अरूलाई पनि मद्दत गर्नु पर्यो। आफूमाथि एउटा कानुन, अरूमाथि अर्को कानुन नगरौँ, हामी सबैमाथि एउटै कानुन, फरक फरक कानुन आफूमाथि लिबरल अरूमाथि कठोर नबनौँ, सबैमाथि आवश्यक ठाउँमा लिबरल, आवश्यक ठाउँमा कठोर। जहाँ न्याय हुन्छ न्यायका लागि लिबरल, न्यायका लागि कठोर, अनुहार हेरेर होइन, आफ्नो अर्को भनेर होइन भन्ने चाहिँ मेरो आग्रह हो। यो प्रतिबद्धता जस्तो यो ऐनको कार्यान्वयनको सम्बन्धमा मान्यजीले उठाउनुभएको थियो कि यो ऐनको कार्यान्वयन ऐन मात्रै भएर हुँदैन, कार्यान्वयनको यस सम्बन्धमा मैले पहिले भनिसकेको छु कि कार्यान्वयन प्रभावकारी भएन भने ऐन तपाईँले सुन त छ तर दराजमा राख्नुभयो, गहना बनाएर लाउनु भएन भने सुहायो कि सुहाएन भन्ने कुरा हुन्छ र। दराजमा राख्नुभएको छ सुन अनि कानमा सुहायो कि सुहाएन भनेर हुन्छ, लाएकै छैन, गहना बनाएकै छैन भने त्यस कारण त्यसको कार्यान्वयन चाहिँ के रूपमा गर्नुहुन्छ? फुली बनाउनुहुन्छ कि ढुङ्ग्री बनाउनुहुन्छ कि औँठी बनाउनुहुन्छ कि दाँता ठोक्नुहुन्छ कि त्यसको प्रयोग कसरी भयो भन्ने कुरा चाहिँ नै कानुनको अर्थ हुन्छ। कानुन कार्यान्वयन नगर्ने हो भने कानुन एउटा पुस्तक मात्रै हुन्छ, पुस्तक मात्रै हुन्छ। कानुन हामीले बनाएको पुस्तक लेखेको होइन, यो कथा लेखेको होइन, यो समाजलाई सुधार्न र सही ढङ्गले अगाडि बढाउनका लागि निर्माण गरिएको एउटा नियन्त्रक हो, एउटा गाइड हो। यसले एउटा नियन्त्रकको काम गर्छ, अर्को गाइडको काम गर्छ। त्यसका निम्ति हामीले कानुन बनाएका हौँ। त्यसर्थ म फेरि पनि आग्रह गर्न चाहन्छु कि यो कार्यान्वयन प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नका लागि बनाइएको हो। अब अरू विषयहरूमा मैले धेरै समय लिनु पर्ला जस्तो लाग्दैन। म समितिका मान्य सदस्यहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जसले केही डाउट, आशंका जस्तो पनि अलिकति व्यक्त गर्नुभएको छ। केही आधारहरू रहे होलान्, पृष्ठभूमि रह्यो होला त्यस्तो, तर आजको सरकारको सम्बन्धमा शङ्का मुक्त भएर चल्नुभयो हुन्छ। यो सरकार भर्खर बनेको छ र म साथीहरूलाई भन्न चाहन्छु, एउटा पनि त्रुटि यो सरकारले गरेको पाउनुभयो भने यो समितिमा बोलाउनुहोस्, फेरि प्रधानमन्त्री हाजिर हुन्छ र प्रधानमन्त्रीले स्पष्ट पार्छ। कुनै गल्ती गर्न यो सरकार बनेको होइन, गल्ती गर्ने सोख छैन। यो देश र जनताप्रति प्रतिबद्ध भएर देश र जनताको अवस्थामा सकारात्मक परिवर्तन र सुधार ल्याउनका लागि यो सरकार बने हो। त्यसै अनुसार यो सरकार अगाडि बढ्छ, यसमा कमिटेड छ। मलाई यो मौका दिनुभयो सभापतिज्यूलाई धेरै धेरै धन्यवाद।
अन्त्यमा समितिको आजको बैठकमा पाल्नु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई फेरि पनि विशेष धन्यवाद दिन चाहन्छु। मान्य मन्त्रीज्यूहरू, मान्य सदस्यज्यूहरू, मुख्य सचिव, सचिवज्यू र यस समितिका कर्मचारी, पत्रकार साथीहरू सबैलाई उपस्थिति भइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। समितिको अर्को बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको जानकारी गराउँछु। धन्यवाद।